तपाई हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू।
पहिला त थियो, अब म सानो सानो थिएँ र उहिले र अब जबरजस्ती सुफालिने। अब चाहिँ पहिला फकाएँ, फकाइसकेपछि फेरि म त हुने हुन्न जाने जान्न भने, चाँड साई फर्काइदियो भने अनि बाबुले साई लगाएर अब चाहिँ म हुने हुन्न भने चाहिँ हुन्छ हुने हुन्न भने के गर्ने भनिरहे।
साई लगाएर
अब चाहिँ पछि त मलाई मान्दैन भनिकन एकदम मलाई घाँस काट्न पठाएर तिनीहरूले त पुरै ऐताल मैताल खेर्ने अनि सबै सुरु गरिदिन्छन्। गरिसकेपछि म घाँस काट्न पठाएँ मलाई। अब घाँस काट्न गएपछि म आउने बेला त म आयौँ, खायौँ, खाइसकेपछि हामी अब सुत्यौँ। सुतिसकेपछि पछि गएछन् निकाल्न गए। गइसकेपछि मैले डमा बजा सुने। सुनेपछि पछि म त अब पक्कै पनि अब मैले लिन आएन होला भन्ने सोचीले सोचेपछि अब भाग्छु उनीलाई
देशका खातिर पार्टीका निम्ति आन्दोलनमा क्रान्तिमा हजारौं वीर सपुतहरूले आफ्नो जीवनको बलि चढाए। तिनै मध्येका हुन् उनी परिवर्तन गाउँपालिका वार्ड नम्बर 4 पाछाबाङ निवासी दिलसरा घरती, जसले महान 10 वर्षे जनयुद्धमा आफ्नो पहिलो विवाहको श्रीमान मात्र होइन, पार्टीमै दोस्रो जनवादी विवाह गरेर दोस्रो श्रीमान पनि क्रान्तिमै गुमाए।
भन्दा नि उहाँले त पहिला विवाह गरेको, यहाँ गाउँमै विवाह गर्नुभएको रहेछ। अब मलाई के थाहा रे, गाउँमै विवाह गर्नुभएको रहेछ। अब चाहिँ उहाँहरू काङ्ग्रेस, उहाँ कम्युनिस्ट भइसकेपछि अब
को काङ्ग्रेस को कम्युनिस्ट भन्नाले?
त्यही अब उहिलाई काङ्ग्रेस र कम्युनिस्ट भन्ने ठोकेर है, अहिले माओवादी भन्ने छ र।
नै को काङ्ग्रेस?
ती अब माइती पक्ष काङ्ग्रेस, यता के पहिला बिहा गरे के पार्वती बुवाले त।
ए उता ए ए उहाँ तपाईँको श्रीमानको पहिलाको माइती चाहिँ काङ्ग्रेस, तपाईँको श्रीमान चाहिँ कम्युनिस्ट।
अब चाहिँ काङ्ग्रेस कम्युनिस्ट। अब चाहिँ उहाँ बिहा गर्नुभएछ। बिहा गरिसकेपछि अब उहाँले कि त जुई छोर कि पार्टी छोर कि हाममा लाग्नुपर्छ भनिकन भनिहाल्नु भएछ। भनिसकेपछि उहाँले अब जुई छोरे त अर्को लिन सकिन्छ, पार्टी छोडेर के गर्ने भनेर अब उहाँले म जुई छोड्छु म पार्टी छोड्दिनँ भन्नुभएछ।
के गर्ने?
भनेपछि उहाँले जुई उहाँले त गर्नुभएको रहेछ भने उहाँले गरिसकेपछि उहाँ अब त्यस्तो यहाँ त्यस्तो भइसकेपछि मैले लिनुभयो कि उहाँ त गर्नुभएको रहेछ।
उहाँले बरु श्रीमती छोड्नुभयो, पार्टी छोड्नु भएन, कम्युनिस्ट छोड्नु भएन।
हजुर, छोड्नु भएन, छोड्नु भएन।
आहा, कति कति लाग्दो।
त्यो गर्नु। अब
अनि त्यसपछि कति वर्ष हुँदाखेरि बच्चाहरू जन्मिए? अनि
पछि अब त्यस्तै बस्यौँ गएर अब लालालुलु अब त्यस्तो छुप फालिदिनु भयो। छुप फालिदिएर चाहिँ कहिले घर गऱ्यौँ कहिले माइत गऱ्यौँ अन्त त्यस्तै गऱ्यौँ। गरिसकेपछि अब पछि नानी जन्म पछि केही समयपछि नानी जन्मेपछि अब नानी नजन्मिने पनि अब उहाँले मुद्दा लगाएर रहेछ।
होइन, कति सालको कुरा हो यो? अलिकति साल केही याद छ?
अब त्यो केही थाहा भएन कि अब सानैदेखि।
यति 40-41 वर्षको कुरा रहेछ, 2040-41 सालतिरको कुरो।
अब चाहिँ अब
अनि उहाँले चाहिँ मुद्दा लागेको रहेछ त्यति बेला।
मुद्दा लागेको रहेछ। अब मलाई अब चाहिँ मैले थाहा भएन यिनले मुद्दा लगाएको छ भनेर।
कम्युनिस्ट भन्दा पनि जनमोर्चा भन्ने थियो होला त्यति बेला।
अब चाहिँ पछि पनि अब त्यो नानी नजन्मिने पनि अब आइकन अब दुश्मनहरूले चार्ने कुरा भइयो। अब चारेपछि अब ती ऊ के कम्युनिस्ट भन्ने अरे काङ्ग्रेस भन्नेले अब मुद्दा लगाएहरूले अब चार्ने कुरा भइयो।
दुश्मन भन्नाले पुलिस कि अरू कोही? काङ्ग्रेस भन्नेहरूले अथवा अरू अरू?
पछि अब चारेपछि उहाँ अब ती बाहिर बाहिर हिँड्ने भइयो। म सासू ससुरासँगै काम गरेँ। अब त्यस्तै रह्यौँ। पछि अब नानी जन्म्यो, नानी जन्मेपछि पनि अब त्यस्तै अलिअलि फेरि अब शान्त भयो, भएपछि अलिअलि बस्यौँ। अब पछि त्यस्तै गर्दा गर्दा अब के गर्ने र उहाँ अब बाहिर फरार हुने भइगयो। भइसकेपछि अब त्यस्तै बाहिरै हिँड्नुभयो, अब बाहिरी भूमि कतै हुनुभयो। अन्त भइसकेपछि अब उहाँ त्यस्तै गर्नुभयो। म अब नानीसँग घरै दुःख काटेँ। अन्त त्यस्तै गरेँ। गरिसके पछाडि फेरि पछि बाबु जन्मो, नानी 3 वर्ष फागुन पुग्ने ठाउँ भने अरे चैतन पुग्ने ठाउँ भने फागुन फेरि बाबु जन्मियो। जन्मेपछि अब पछि फेरि पछि उहाँ त्यस्तै अब ती उसकै त्यस्तै ऊ चर्तीकाल बेलै जन्मियो।
2052 साल पछि युद्ध सुरु भइसकेको थियो बाबु।
सोही भइगिटो भइगयो। भइसकेपछि अब बाबु जन्मो। अब मैले त अब आने पुलिस प्रशासनहरू गएर अब थिएन फताहरू आने, अन्त खैटियार पुई भन्ने म अब इन्डिया छन् भन्ने भइए। इन्डिया छन् भन्ने बेला उसले त अब कहाँ पत्याउने भयो, सानो बाबु छ। पछि अब कहाँ होला त पक्का कमलेश त जुई त्यही रहेछ जनमोर्चाको जुई। अनि रे त अब
है त्यो पछि त माओवादी भन्ने भइसकेको थियो होला।
भइगयो त पछि ती भन्ने बेला त बले ढाँच्छस् भनेर हो नहुने कुट्ने पिट्ने भए मलाई। पछि त्यस्ती गरेँ। पछि हाने पिटेँ। ती बेला अब कहाँ जाने
पुलिस प्रशासनले जो त्यति बेलाको पुलिस प्रशासनले अब यहाँ आएर धेरै अब यातनाहरू दिने त्यस्तो गर्यो।
दिने भयो। पछि अब पिट्ने कुट्ने भयो। ती बेला अब माइत जाने पनि कुदिन जाने, अब जाने कुरा भएन। अब यहाँ बुढाबुढी सासू ससुरा अब चाहिँ अब तिनीहरूसँगै बस्ने भयो। आइकन पिट्ने अब कुट्ने भयो। सासूले त्यस्तै बनाउने, ससुराले त्यस्तै बनाउने, मैले त्यस्तै बनाने सबैलाई।
सबैलाई छोरा निकाल भनेर।
पछि छोरा निकाल भने अब सासू जानेर एउटा कुरा गर्ने।
त्यति बेला के हुनुहुन्थ्यो हजुर श्रीमान? माओवादीमा लागिसकेपछि के कुन पोस्ट सम्हाल्नु भएको थियो?
त्यतिखेर उतिखेर त त्यो हान्ने पिट्ने बेला त सेनै सङ्गठनमा, त्यो सङ्गठनमै हुनुहुन्थ्यो उहिले त।
त्यो सङ्गठनमा हुनुहुन्थ्यो कि?
पछि भयो अब छापामारमा जाने, अब त्यो समावेश भएको थियो भने पहिला त थिएन।
पहिला सङ्गठनको काम गर्नुहुन्थ्यो।
सङ्गठनको काम गर्नुहुन्थ्यो, बाहिरी भूमिगत उहाँ अब सम्पर्कमा जाने।
के हजुरको श्रीमानको नाम चाहिँ के थियो त्यति बेला?
मेरो श्रीमानको नामभन्दा अब घरको वास्तविक नाम दलराज बुढा, अब पार्टीको नाम क्रान्ति हो।
क्रान्ति।
अब चाहिँ अब त्यस्तै गर्नुहुन्थ्यो। अब त्यस्तै गर्ने बेला अब पछि त आइकन अब कि त तेरो पुई निकाल कि त तैँले लग्छु भन्न लागे। अब नानी बाबुसँगै सानी बाबु यहाँ काखमा छ, अब नानी बोकेको छु। अनि अब चाहिँ अब त्यस्तो गरिकन अब जाम भन्नु, अब के गर्ने जानु पर्यो भने अब पर घर परसम्म गएँ। हातबाट डोरी लगो, नानीले यसरी डोराएँ, हाँसी पर हात परसम्म लगो, चाहिँ गएँ। गइसकेपछि मैले मस्त रिस उठ्यो, मरे बुढी यसकै हातबाट मर्छु म, किन यस्तो जाने नि भने। पछि भन्ने बेला पछि न कहाँ लग्ने हो मलाई यस्तो गरिकन डुराइकन अनि म त जान्न अनि भनिकन यस्तो गर्ने बेला त्यो चङ गरिकन मलाई ह्वाङ छोरो छोडिसकेपछि म फेरि नानीसँग यतातिर आएँ। त्यस्ता त्यस्ता यातना दिनेहरू काम भए, त्यस्तो त्यस्तो भयो। पछि बाबु 1.5 वर्ष थियो त्यतिखेर अब उहाँ शहीद होइजानुभयो।
कहाँ पछि चाहिँ अब सेनामा जानुभयो?
पछि
सेनामा गइसकेपछि यहाँ घर आउनुभयो कि भएन श्रीमान? त्यो बन्दुक सन्दुक हतियारहरू बोकेर आउनु भएको थियो कि थिएन?
अब ती त आउनुहुन्थ्यो। अब उहाँ सेनामा जानुभयो पछि अब गइसकेपछि बाबु 1.5 वर्षको थियो। अब चाहिँ अब कहिले अब दिउँसो आउने कुरा भएन, अब राति बिराति कहिले भेटघाट गर्न आउनुहुन्थ्यो। आएपछि आउनुहुन्थ्यो अब हतियार लिकन बन्दुक लिकन अब तिनीहरू लिकन आउनुहुन्थ्यो। अब चाहिँ पछि अब त्यस्तै गर्दै गर्दै काम गर्नुभयो भूमिगत तरिकाले उहाँले। मैले अब दुई भाइना छोराछोरीहरूसित घर गरेँ। त्यस्तै गर्दै अब गर्नुभयो। गरिसकेपछि अब पहिला त अब छापामार भन्थे अरे है, ती छापामार भन्ने अब ती छापामारमा जानुभयो। पछि जाने बेला अब उहाँ सुगिदहको तालिम थियो। ती तालिममा जाने बेला उहाँ तालिम गर्दै बेलै अब त्यहीँ पोहोर जानुभयो सुगिदहमा।
सुकीदहमा शहीद हुनुभयो।
सुगिदहमा पछि अब पछि अब उहाँ परिसकेपछि 11 जना परे गरे अन्त त्यहाँ भन्ने सुनेँ मैले। सुनिसकेपछि अब पक्कै शहीद भएन होला अन्त नत्र त आइजानु होला, आइजानु हुनु अन्त भनिकन भने। अन्त पछि जाने बेला राम्रोसँग बस्नु, अन्त त्यो तालिममा जाने बेला क्या राम्रोसँग बस्नु, अन्त छोराछोरी राम्रो गरी पाल्नु। हामी त अब त्यो त अब अलि ढिलो हुनसक्छ, अब भेटघाट गर्न छिटो आउन नसकिने अवस्था हुन्छ अन्त भनिकन भन्नुहुन्थ्यो।
ती तालिममै हुनुहुन्न भने भयो। त्यस्तै गर्दा गर्दै अब त्यहाँ त्यस्तो अब घटना घट्गयो भन्ने कुरा सुनिलेँ मैले। सुनिसकेपछि अब 11 जना परे गरी अन्त त्यहाँ भन्ने कुरा सुने। सुनिसकेपछि पढ्नुभयो होला, पक्कै घर आइजानु हुनु, कहिले कहिले भेटघाट गर्न त भने चाहिँ अब आउनु भएन। पछि मलाई मस्तै ढिलो पछि अब उहिले यता रापको शार्दुल हुनुहुन्थ्यो यहाँको इन्चार्ज। त्यति बेला अब उहाँ आएर मलाई यहाँ सम्झाउने कामहरू भए शहीद परिवारलाई। मस्तै ढिलो कति एक हप्ताभन्दा पनि पछिको खबर सुनाइदिनु भयो क्या मलाई। यहाँ आइकन चाहिँ उहाँहरू आइकन सम्झाउनु भयो के गर्ने र अब।
2058 साल भदौ 28 कि 29 गतेको कुरा हो यो हैन, सुकिदहको घटना।
हो त्यही हो।
है 58 साल मङ्सिर 2056 साल मङ्सिर 28 गते 29 गतेको कुरा हो।
भदौभन्दा नि मङ्सिर भयो, मङ्सिर हो, मङ्सिर हो। चाहिँ अब त्यो यहाँ आउनुभयो, अब के गर्ने र अब त्यस्तै भयो त्यो। अब त्यस्तै अब के गर्ने र अब जसो पनि मैले यिनीहरू दुईजनाले छोराछोरी पाल्छु, हुर्कान्छु फुर्कान्छु, अनि अस बुवाको बदला लिन लान्छु भने अब म पनि पाथी काम गर्न छुरिनँ। अब तिनीहरूले कहिले मौलन फाल्काए, कहिले यहाँ गाउनु फाल्काए, घर अब
के के सङ्गठनमा काम गर्नुभयो?
मैले पहिला महिला सङ्गठनमा थिएँ, सङ्गठन टोल सङ्गठनमा भइसकेपछि मूल समितिमा गएँ। मूल समितिमा गइकन फेरि महिला एसएमको काम गरेपछि अब चाहिँ त्यस्तै गर्दै अब कामहरू गरेँ। गरिसकेपछि अब के गर्ने र अब पाथी काम गर्नै पर्छ। अनि
अनि पहिलो शहीद श्रीमान शहीद हुनुभयो सुकिदहमा ट्रेनिङ गर्ने बेलामा हैन, त्यहाँ शहीद भइसकेपछि त्यसपछि तालिम गर्दा गर्दै त्यसपछि अर्को बिहेको प्रोसेस गर्नुभयो कि भएन, के गर्नुभयो त्यसपछि?
हजुर हजुर तालिम गर्ने हजुर नै म त्यस्तै गरेँ, बसेँ अनि पाथी काम गरेँ। तिनीहरूले कहिले मौलन फाल्काए, कहिले गाउनु फाल्काए, त्यस्तै पाथी काम गरेँ मैले पनि। अनि त्यस्तो बिहा गर्न भन्ने मैले एउटा कल्पनै गरिनँ। गर्नु पर्ला भन्ने कल्पनै गरेको थिइनँ। अब चाहिँ अब के गर्ने, अब पछि फेरि उ गरेँ, कल्पनै गरेको थिइनँ। त्यस्तै बसेँ 6 वर्षसम्म। 6 वर्षसम्म त्यस्तै बसेँ, पाथी काम गरेँ। अनि मैले सेना थेना झिना मसिना काम गरेँ सङ्गठनमा। अनि गाउँ गाउँ सङ्गठन बसाल्न गएँ। अनि त्यस्तै गरेँ। गरिसकेपछि त्यस्तै गर्दै गर्दै गएँ। अब चाहिँ पछि यो एउटा फेरि अब नेताहरूले पनि अब भेटघाट गर्दा अब एउटा शहीद भयो भन्दैमा त्यसकै चिन्तामा बस्नुहुन्न, अब शोकले शक्तिमा बदल्नुपर्छ। तपाईँले अर्को दोस्रो बिहा गर्दा पनि केही फरक पर्दैन। अनि अब एउटी अब श्रीमान शहीद भयो भन्दैमा त्यसकै चिन्तामा बस्नुहुन्न। अब के गर्ने र बिहा आफ्नो घर बिहा गर्न पाइन्छ, अन्त तपाईँले बिहा गर्न पाउनुहुन्छ भन्ने उहाँहरूले भन्नुभयो। अब क्लास पर्सन अब सुने त्यस्तो। अब मैले अथोट गरिकन अँ गर्दिनँ अनि उहाँहरूले यस्तो भने पनि भने भए गर्दिनँ म भने भए हुन्थ्यो। मैले उल्टो सोचेँ कि ठिकै छ त। अब फेरि त्यस्तो पनि अब कतिपय अब स्पष्टता नगर्ने अस्पष्ट मान्छेले बिना पुगेको मान्छेले अलि हेला गरे जस्तो पनि हुने, अनि के अलि अफेला बोले जस्तो पनि गरे दुनियाँले। अनि अलि के त्यस्ती त्यस्ती गरे। गर्दै बेला अब मैले त्यस्ती गरेँ, तिमीहरूले त्यस्ती गरे पनि म त गर्दिनँ बिहा भन्ने सोचे भए हुने हो। मैले उल्टो सोचेँ कि फेरि ठिकै छ, बिना पुगेको मान्छेले हेला गर्ने रहेछन्, अफेलाले बोल्ने रहेछन्, त्योभन्दा अब के गर्ने र भन्ने सोचेँ। सोचेपछि उहाँ फेरि त्यो पाँ पोखरा त्यो सेन्टबेरीको पाल्नुपट्टिका उहाँ हुनुहुँदो रहेछ, त्यो रुकुमको।
रुकुमको।
अब चाहिँ उहाँ अर्घाखाँची त्यो कार्यालयमा बस्नुहुँदो रहेछ क्या पहिला। कार्यालयमा बस्नुहुँदो रहेछ, तल दिनेश दाजु र उहाँ सँगै बस्नुहुँदो रहेछ क्या, बस्नुहुँदो रहेछ। अब चाहिँ अब पछि अब उहाँ तल लिमा के हुङ्कारको जान, त्यो लिमा बहिनीहरूले तिनीहरूले भन्नुभयो कि अब उहाँहरू यस्ता यस्ता मान्छे हुनुहुन्छ अरे, के गर्नुहुन्छ त, हामीले त प्रस्ताव लिकन आएका छौँ, तपाईँले के भन्नुहुन्छ भन्नुभयो। भन्ने बेला मैले अँ गर्दिनँ, म त किन गर्न, म त गर्दिनँ भने। भनिसकेपछि नै अब उहाँ त अब उहाँ केही छैन अरे, आमा बाउ हुनुहुन्न अरे, आखिर उहाँको क्रान्तिका छोराछोरीहरूले आफ्नै जस्तै मान्नुहुन्छ अरे, अनि के गर्नुहुन्छ त भनेर उहाँले भन्नुभयो। भनिसकेपछि उहाँ नजाने भए त के छ र त नि, अब के गर्ने र, ठिकै छ, अब दुईटीले अब बिहा गरौँला र अब क्रान्तिको बदला अब दुईटा ल्याउँला, बिहा गरौँ, अब के गर्ने त भनिकन अब मैले प्रस्ताव स्वीकारेँ। स्वीकारिसकेपछि अब ती यही उयोमै सबै उ भयो होला, यही पार्टीमै सबैको उमा रोबरमा अब जनवादी विवाह फेरि दोस्रो बिहा गरेँ।
रोबरमा जनवादी बिहे, दोस्रो जनवादी विवाह।
अब वैशाखको 12 गते विवाह गरेँ, गऱ्यौँ। गरिसकेपछि अब विवाह गऱ्यौँ, गरिसकेपछि अब उहाँ आफ्नै कार्यक्षेत्रमा जानुभयो। गइसकेपछि पछि आउनुभयो र अब कार्यक्षेत्रबाट आउनुभयो। आइसके पहिला अब त्यही कार्यालयमा बस्नुहुँदैछ, पछि मैले विवाह गरिसकेपछि सेनामा जानुभयो।
फेरि सेनामा जानु।
सेना जानुभयो। अब सेनामा गइसकेपछि पछि आनुभयो र घर गयौँ भेटघाटमा। गएपछि कति 11-12 दिन बस्यौँ, त्यति हाम घर गएको हजुर गयौँ र उहाँ वास्तविक आफ्नो घर परिवार रहन्छन्। त्यहाँ के रहेछ भनेपछि आफ्नो आमा जन्मिनु भएछ, जन्मिसकेपछि आफ्नो आमा मरिजानु भएछ, बित जानु भएछ। बितेपछि उहाँ मौलो बुइले पाल्नु भएको रहेछ क्या। मौलो बुइले खास गरिकन उहाँको घर ढाका डारिङ रहेछ, यो मौलो रहेछ पाङ्गा पोखरा क्या सानोदेखि पाल्नुपट्टि। भइसकेपछि अब उहाँ ती मौलो बोइले पालिकन अनि ठुलो ठालो बनाइकन हुर्काउनु फुर्काउनु गएछ। भइसकेपछि त्यहीँ राख्नु भएछ। राखिसकेपछि अब मौलो बोइले यहाँ दुःख काटो तेरो मामाले, अनि यहीँ तेरो मामा भान्जालाई दुई भाइ भइकन नागरिकता बनाऊँ र यो लबिन अंश दिउँ भनेर अब अंश दिन लारेछन्। पछि त्यो यहाँ उहाँको वास्तविक छेत्री राणा हुनुहुँदो रहेछ। अब मौलो मामा भए घरती, उहाँले अब फेरि त्यही उहाँकै वतन नागरिकता बनाउनु भएको रहेछ क्या, घरतीबाट।
घरतीबाट। अनि फेरि अब दोस्रो बिहा गर्नुभयो। दोस्रो बिहा गरिसकेपछि कति वर्षपछि फेरि शहीद हुनुभयो दोस्रो श्रीमान?
उहाँ अब वैशाखको 12 गते बिहा गऱ्यौँ। 12 गते बिहा वैशाखको 12 गते बिहा गरिसकेपछि उहाँ त फेरि अब कम समय बस्यौँ हामी, आफ्नो कार्यक्षेत्रमा व्यस्त हुनुभयो उहाँ, म गृहस्थीको बसेँ। बिहा गऱ्यौँ पछि अब त्यस्तै अब कहिले कहिले अब तलमाथि गर्दा आइकन भेटघाट गर्ने कुरा भयो, त्यस्तै भयो। पछि त अब ठ्याक्कै वैशाख 1 वर्ष हुने थिए। पछि फेरि उहाँ त अब ती बागलुङबाट उँधो आउने बेला अब यहाँ बस्नुभयो फागुन महिना, अब साथीभरि तल्लो जानुभएछ। पछि यहाँ म त घर जानुसाथ भेटघाट गरिकन आउँछु, तपाईँहरू हिँड्नुहोस्, म तपाईँलाई समर्पणमा भेटाइलिन्छु भनेर यहाँ बस्नुभयो फागुनको महिना। पछि आउनुभयो। पछि उतिखेर भन्नुहुन्थ्यो क्या, हामी अब केही कारबाहीमा जाने जस्तो आशंकित छ, अन्त चिन्ता नगर्नु होला तपाईँले, अन्त अब देश र जनताको निम्ति लड्ने बेला हिँड्ने बेला कहिले मर्न सक्ने कुरा हुन्छ, अन्त कहिले हुँ शहीद हुन सक्ने कुरा हुन्छ, तपाईँले चिन्ता कुनै नगर्नु। तपाईँ जसरी यहाँ क्रान्ति शहीद हुनुभएको छ त्यतिखेर एकदम निराशपन नभइकन बस्नुभएको छ, त्यस्तै गरिकन बस्नु होला। म शहीद भए पनि यो पार्टी काम गर्ने नछोड्नु होला तपाईँले, अन्त मेरो लागि कुनै चिन्ता नगर्नु तपाईँले। मेरो भनाइ के हो भनेपछि म शहीद भएपछि तपाईँले दोस्रो बिहा फेरि पछि बिहा नगर्नु होला भनेर भन्नुभयो क्या। हजुर मैले के भने भनेपछि किन त्यस्तो गर्नुहुन्छ तपाईँले, के अब कारबाही गएपछि मर्ने भन्ने हुन्छ र नि, त्यो सबै त्यस्तो जतिको त शहीद हुने अनि उतिको त बिहा गर्ने भने र मैले अनि त्यस्तो कुरा नगर्नुहोस्, पहिले नराम्रो नबोल्नुहोस् के भनेर भने क्या मैले। भनिसकेपछि उहाँ त्यस्तै गऱ्यौँ। अब त्यस्तै कुराकानी लायौँ। कुराकानी लगाइसकेपछि अब साँझपल्ट बस्यौँ। अब बिहानपल्टी अब बिहानै अरुण नखाइ जानुभयो। गइसकेपछि फागुन चैत वैशाख आउनु भएन। अब हुँ अब ठ्याक्कै वैशाख 1 वर्ष हुने थियो, वैशाख शहीद भइजानु भएछ। अब चाहिँ अब बाबु अब ती फागुन महिना रह्यो। अब रहिसकेपछि अब त बाबु त पछि मङ्सिर जन्म, त्यस्तो गरिकन जन्म देख्ने भन्दा नि अब त्यो आरसीपछि अब आने आनु भएन।
बाबुले बुवा नै देख्न पाएन। शहीद कहाँ कहाँ हुनुभएको शहीद?
उहाँ अब सोटीपोले अन्तिम सोटीपोले कारबाही भेट्यो नि हो, त्यहाँ कारबाहीमा गइकन यता फर्किकन तल ती उस त आफ्नो साथीसँगै अब कोर्डिनेसनमै तल जाने बेला पोट गाउँ भिरन्तमा पर्नुभयो।
त्यो भनेपछि अब सेकेन्ड दोस्रो बिहा पनि अब दोस्रो श्रीमान पनि शहीद हुनुभयो, दुइटै श्रीमान शहीद हुनुभयो।
सही हजुर।
अनि दुइटै श्रीमान शहीद भएपछि राहत पाउनुभयो कि भएन दुइटै श्रीमानबाट?
कति कठोरताका बीच बित्यो होला त्यो मन, कति कठोरताका बीच काटिए होलान् ती दिनहरू, जसले पटक पटक आफ्नो श्रीमानको शहादतको खबर सुन्दा, जसले आन्दोलनको निमित्त, देशको निमित्त र परिवर्तनका खातिर आफ्ना दुवैजना श्रीमानहरूलाई देशको निमित्त बलिवेदीमा आफूलाई चढाएको सम्झिँदा आज उनी एक्लै आफ्नो घर आँगनमा बसिरहेका छन्, सम्झिरहेका छन् ती दिनहरू, सम्झिरहेका छन् ती समयहरू, सम्झिरहेका छन् ती पलहरू। सायद कति कहाली लाग्दो छ यो घडी, कति कहाली लाग्दो छ यो समय। यो त केवल जसले भोग्यो, जसले भोगेका छन् ती भोगाई भोग्नेहरूलाई मात्रै यो कुरा थाहा छ।
त्यहाँ त कोही छैनन् टोनी। अब चाहिँ त्यहाँ माथि गाउँमा आफ्नो आफन्त बाजी भन्ने छन्, त्यहाँ जानुपर्छ भन्न। अब साँची बोक्ने यताउति नागरिकता बनाउनेहरू बने। पहिला अब त्यहाँ अन्टीले के भन्नुभयो भनेपछि उ गर्ने नागरिकता बनाउने भएपछि ठिकै छ, अब 4-5 लाख रुपियाँ ऋण छन्, त्यो ऋण पनि तिर्ने, यो घर गृहस्थी खाने भएपछि, नखाने भएपछि अहिले त्यो रात पनि बाँड्ने, त्यो नागरिकता नबनाउने यो शर्त राख्नुभयो क्या उहाँले। अब चाहिँ त्यो पनि तिर्ने, अब यो गृहस्थी नखाने, त्यो रात पनि नदिने भएपछि त्यो रुपियाँ पनि तिरान्न अनि हो यिन दुईवटा शर्तमा तपाईँ नागरिकता बनाउनुपर्छ भने मलाई अर्थ हाल्नुभयो। हालिसकेपछि घर जानेले मैले मेरो मनले के निर्णय गरेँ भनेपछि ठिकै छ, 4-5 लाख रुपियाँ कति दिन्छन् रात दिएपछि त्यो छोराले खुट्टा टेक्ने बाटो भइदेला, यो 4-5 लाख रुपियाँ कहाँबाट तिर्ने अनि त्यो उभिने त्यो गृहस्थी खान्न त यो रातको रुपियाँ दिन्न, बरु नागरिकता बनाइदिनुहोस् भने मैले। भनिसकेपछि अब त्यो नागरिकता बनाउने पछि चाल्ने कुरा भयो। चाल्ने बेला अब त्यहाँका आफन्त को छन् के छन् नातागोता भन्ने खोज्ने कुरा भयो। खोज्ने बेला अब त्यहाँका मान्छेहरूले दगाइलिकन अब भन्ने बेला हामीले त अब रुपियाँ चाहियो, साँच्ची बोक्नेले त हाम्रा धेरै चाहियो भन्न लागे। जम्मै लगेको थिएँ कारगिन 20-21 हजार रुपियाँ लगेको थिएँ। हजुर उतिखेर 1 रुपियाँ पनि नपाइने। 20-21 रुपियाँ हजार रुपियाँ कारगिन लगाएको। अब एउटै साँची बोक्नेले 65,000 रुपियाँ खाइहाल्नु भयो। हस् त म त हैरान भइएँ, के गर्ने अब त्यसै जसो तसो गरी भने नागरिकता त बनाउनै पर्यो। त्यस्तै गरिकन अब गएँ। अब चाहिँ त्यस्तो गरिकन अब गयौँ रुकुम कोर्टमा गयौँ नागरिकता बनाउन। हजुर गइसकेपछि अब
जे होस् उता नागरिकता बनाएर नागरिकता बनाउनु भयो, त्यो राहत पाउनुहुन्छ तपाईँहरूले होइन? राहत तपाईँहरूले पाउनुभयो। अब अहिले केटा केटा बच्चा छोराछोरीलाई कहाँ राख्नु भएको छ, कहाँ पढिरहेछन् अहिले, के गरिरहेछन्?
अहिले जे होस् अब तल शहीद स्मृति खुल्या छ क्यारे हेमन्तपुरमा। त्यही पहिला दुधराज थियो, अहिले त्यो पर सरेको छ। अझै ती 2 क्लासमा पढ्थ्यो त्यो बाबुले।
दुईवटा बाबुहरू त्यहाँ पढ्छन्।
दुईवटा बाबु
नानीको त बिहे भइसक्यो भन्नु।
नानीको विवाह भइकन अब दुई भाइ बहिनी नाति नातिना छन्।
तपाईँहरूको खास परिवार कतिजना हुनुहुन्छ सबै परिवारहरू?
हामी खास
घरको सबै सासू ससुरा हुनुहुन्छ कि हुनुहुन्न? सबै को को हुनुहुन्छ?
हामी घर सासु ससुरा चाहिँ अब नानी बुवाभन्दा पहिले मर्नु भएको हो। अब चाहिँ सासू पनि पछि अब मरिजानु भयो। मरेपछि अब पछि त हामी त पहिला नानी बुवा शहीद भएपछि छुट्यायौँ। अब चाहिँ हामी त अहिले त अब नानी र नानी पहिला गइयो। अब बाबु दुईवटा बाबु तल शहीद स्मृतिमा पहिला ठुलो पनि त्यहीँ थियो, अब फेरि सानोले पनि त्यहीँ लग्यो अस्ति वैशाख महिनामा। अब घरमा त म त एक्लै हो यहाँ त।
अरू घर परिवार अरू जस्तै जेठाजु देवरहरू को को हुनुहुन्छ?
अब जेठाजु जेठा माइला साइला कान्छा चार भाइ हुन, चार भाइ हुनुहुन्थ्यो।
भइसकेपछि अब जेठाजु पनि अब विवाहित हो रहेछ। विवाह भइसकेपछि अब उमेरीमा अब काम जान्छु भनेर भनिकन अब आने क्रममा काम जान्छु अब चाहिँ अरे काम तल काम गर्नु पर्ला अहिले अस्पताल जान्छु र भनिकन भनिया मान्छे ओर्नी जुरे पनि फाल्काया अब तल अस्पताल जानेपछि मरिजानु भएछ तल विवाहले।
बिबिहाइले उ गरेर।
अब उहाँ मरिजानु भयो। उहाँको अब चार बहिनी छोरी, अब एउटा छोरा छन्। अब छोरीपट्टि अब कान्छी विवाह गरेको छैन, अरू कुइलो गइसकेका छन्। अब चाहिँ अब जेठोले ती एउटा छोराले बिहा गरिकन दुई बहिना छोराछोरी छन्। अब आप विदेश गएको छ अहिले। त्यो अब के गर्ने र, अब फेरि कान्छा ती गरेछन्, अहिले तिन बहिना छोराछोरी छन् कान्छाको। अब के गर्ने र, अब फेरि हाम्रो साइला अब छैन, घर गृहस्थी पनि थिएन। अब पहिले अब विदेश गइकन नकमाइरिकन साहुले खाइदिले, साहुले खाइदिइसकेपछि अब यहाँ घर गृहस्थी केही थिएन। नभइसकेपछि छोराछोरीले अब लिबाङ्नु दुःख काटे। अब साइलीले अब काम गर्ने, अब दुई बहिना छोराछोरीले पढाउने त्यस्ती गर्थे। उन बढानमा गएका थिए। गइसकेपछि अब पैसा कमाउन गया, हुइँ दुर्घटनामा परिजानु भयो। परिसकेपछि अब भर्खरै भर्खरै भन्दा नि अब भर्खरै अब आजबाट बारिन्छौँ, आजबाट बारिन्छौँ।
त्यो भर्खरैको कुरा हो क्या त्यो पनि, होइन?
अनि दुई बहिना केटाकेटी छन्, उनको घर छैन, गृहस्थी छैन, अनि यस्तो अवस्थामा उभिएका छन्।
भन्नाले अब यो बडो कहानी लाग्दो छ होइन, परिवारको यो पनि हेर्दा अब जेठाजु पनि बित्नुभयो, साइला पनि देवर पनि बित्नुभयो, तपाईँको आफ्नै अब दुईजना दुवै अब पहिलो बिहा गर्दा पनि उहाँ शहीद हुनुभयो, दोस्रो बिहा गर्दा पनि शहीद हुनुभयो।
हजुर हजुर।
कसरी काटिराख्नु भएको छ आजभोलिको दिन?
आजभोलि त ती हो। अब पहिला अब भैँसा पालेको थिएँ, गाई पालेको थिएँ। अब चाहिँ यो हुने रहेछ एगुल्टे मान्छेले अनि सकेन भने त्यस्तै ती पनि त्यस्तै पालिरहेको थिएँ। म पाठी काम पनि गरिरहेको थिएँ। अब त्यस्तै भैँसाहरू पाल्ने त्यस्तै गरिरहेको थिएँ।
के लाग्छ तपाईँले चाहिँ आफ्नो ठाउँबाट हेर्दाखेरि मैले दुवै बिहा गरेँ, दुवैजना श्रीमान मेरा शहीद भए, आज देशको निमित्त जनताको निमित्त राम्रो गरे यिनीहरूले शहीद भएर भनेर आजको अवस्थालाई हेर्दाखेरि आफ्नो श्रीमान शहीद भएको हेर्दाखेरि कस्तो देखिन्छ आजको यो समाज, आजको समय?
पहिला त गरेर शहीद परिवारले नहेरेको कुरा होइन, हेर्नुभयो, सहयोग गर्नुभयो, नेताहरू आउनुहुन्थ्यो, भेटघाट गर्नुहुन्थ्यो। अनि अब ती हो, अब त बोली बिस्तारै त हो। अनि के छ कस्तो छ, अनि के अवस्था छ भनेर भन्नुहुन्थ्यो नेताहरूले पनि। तर अब गाउँका मान्छेले पनि अब काममा सहयोग गर्नुभयो, थुप्रै सहयोग गर्नुभयो क्या मलाई। अनि थुप्रै सहयोग गर्नुभयो, हेर्नुभयो। आजभोलि छैन त्यस्तो। अब नेताहरू त झन् आने कुरा भएन। अनि अब भेटघाट गर्न, कुराकानी गर्न आने कुरा भएन। अब आफै अब गुजारा चलाइरहेको छ अरे। अब के गर्ने र, अब त्यो पहिला गाई भैँसा पालेको थियौँ, अहिले ती अब गाउँपालिकाबाट परेको अब एउटा कि बाख्रा पाल्ने इच्छुक कि एउटा शहीद परिवार रहेछ। यो अब यो पछाडि गाविस भन्ने पनि अहिले त अब पुरानो अरे परिवर्तन गाउँपालिका दिएको परेको परेको ती बाख्रा पालेको छु।
त्यो बाख्रा पालन चाहिँ गाउँपालिकाले दिएको शहीद परिवारले भनेर।
अनि ती अब अहिले अब यहाँ गोगा छर्किन एक्लै नहुने, ती अब कहिले पिर्रे अनि ती तरकारीहरू लाइकन निर्वाह गुजा गर्ने गरेका छन् मैले।
अब हामी करिब कार्यक्रमको अन्तिमतिर आइसक्यौँ। अब यस्तो शहीद परिवार हुनुहुन्छ, अहिले चाहिँ माथि सरकार पनि अब पुरै कम्युनिस्टको सरकार छ।
हजुर
उति बेला हजुरको श्रीमानले पहिलो बिहा गर्दाखेरि कम्युनिस्ट भनेर बरु म कम्युनिस्ट श्रीमती छोड्छु कम्युनिस्ट छोड्दैन भनेर भन्नुभयो। अनि कम्युनिस्ट नछोडेर लागेको व्यक्तित्व एकजना उहाँ अन्तत कम्युनिस्टकै निम्ति, देशकै निमित्त, पार्टीको निमित्त शहीद हुनुभयो।
हजुर
आज कम्युनिस्टको सरकार छ माथि, यो परिवर्तन गाउँपालिकामा पनि कम्युनिस्टकै सरकार छ भनौँ, यहाँ कसैको छैन।
हजुर।
तपाईँ एउटा शहीद परिवारको नाताले के भन्न चाहनुहुन्छ उहाँहरूलाई, यस्तो गरिदियो भने त हामी शहीद परिवारको निमित्त? अनि
उरू उरू भन्दा पनि राम्रो बोली भाषी सम्झाइ बुझाइ अनि राम्रो दृष्टिकोणले हेरे अनि हुनु भन्ने हो र।
अरू शहीद परिवार पनि छन् नि यहाँ तलमाथि होइन?
अहिले हजुर।
के छ अरू शहीद परिवारहरूको कस्तो छ अवस्था यहाँ? अनि तपाईँको जस्तै हो कि अलि राम्रो भएको छ कि अलि खस्किएको छ कि कस्तो छ अरू शहीद परिवारको यहाँ?
अरू शहीद अब थुप्रै शहीद परिवार छन्, म मात्रै शहीद परिवार होइन, तर शहीद परिवार हुन्छन्।
अँ
शहीद परिवारमा पनि अब कोही नाजुक स्थिति हुन्छ, कोही हुने खाने हुन्छ नि त, सबै एकनासी हुन्न भनेपछि त कोही त एक्लोको एक्लो एकल्टापन हुन्छ, कोही अब अलि घर परिवार हुन्छन्, त्यसले सरसहयोग गर्ने खालेका शहीद परिवार पनि त हुन्छन्।
अँ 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 अँ
भनेपछि म त झन् के छ र आखिर अब दुरुनको त पुइ त्यस्तो भइगए, भइसकेपछि नानी अब अर्कै घर जाने भइगयो।
अँ
अब बाबुहरू अब नपढाइ भइन, अब तिनीहरू पढ्न गएका छन्, तिनीहरूले अब त्यही अब पढ्ने भइगयो।
अँ
म त के गर्ने त एक्लै हैरान छ। अब हुन त शहीद परिवार थुप्रै छ आफ्नो ठाउँमा, अब हुने कुरा भयो।
अँ
मैले सोच्दा त म जस्तो त कोही आउनन् भन्ने जस्तो लाग्छ कि हुन त अब थुप्रै आफ्नो ठाउँमा छन्, अब छन् मभन्दा कोही नाजुक स्थिति मभन्दा पनि हुन् छन् भनेपछि आफूले सोचाइ हुँदैछ कि म जस्तो त कोही आउनन्, अन्त मलाई यस्तो दुःख पऱ्यो।
अँ।
मैले
तपाईँको पछिल्लो दोस्रो विवाह गर्नुभएको श्रीमानको नाम चाहिँ के?
अब वास्तविक नाम मङ्गलबहादुर घर्ती, उपनाम पार्टीको नाम परिवर्तन।
हस्, आजलाई चाहिँ हामी अब धेरै धेरै यहाँको अब आत्माका मनका कुराहरू हामीले सुन्न पायौँ। अझै अन्त्यमा चाहिँ केही आफूले भन्नै पर्ने कुराहरू केही छ भने हामीले भनिदिनुहोस्, केही छुटेका छन् भने यति कुरा गर्दा गर्दै पनि।
त्यस्तो केही छुट्याएको छैन, के भन्नुपर्ने केही पनि छैन।
ल हस् हस्, ल धन्यवाद।